आज चाहिँ एकदमै धेरै जाडो छ कि साथीहरू यहाँ
तपाईँले गर्दा हेर्नु त यहाँ सबै मलाई सिक्सीको लाग्छ क्या यस्तो भयो भने।
उतातिर हाम्रो गाउँतिर एकदमै हुस्सु बढेको छ।
के हो?
हामी चाहिँ पराल बोक्न जाँदैछौँ
के हो?
अहिले। पराल बोक्नलाई त्यो परको डाँडामा जानुपर्छ, वहाँ पर जङ्गलमा। तोरीबारी देख्नु हेर्नु न कस्तो राम्रो छ, एकदमै रहर लाग्दा। हाम्रो हिँड्ने बाटो चाहिँ एकदमै धेरै अप्ठ्यारो छ कि यस्तो छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हाम्रो खमारकै साथीहरू यहाँनिर
खमारका साथीहरू के कहाँ खमारमा साथीहरू
हाम्रो धान उयो गरेको के भन्छ, धान थेसर गरेको। अनि त्यहाँनिर त्यो चाहिँ कसको पराल हो त? त्यो कसको पराल हो? हामीले किनेको यो पराल हो, यो हो। यो चाहिँ हामीले किनेको हाम्रो ग्वाली छाउनलाई, यो ग्वाली छाउनलाई हो। आज चाहिँ हामी यो पराल लाँदैछौँ। अनि यो तोरी, ए यो पल्लो सरीको तोरी चाहिँ हाम्रो हो। यहाँ यो भार बोकेर आउने मान्छे चाहिँ को मान्छे हो, यो मान्छे म चिन्न सक्दिनँ। हामी चाहिँ यहाँबाट हाम्रो पल्लो खेत जान्छौँ, हाम्रो अर्को खेतमा जान्छौँ कि तोरी पाकेको छ कि छैन भनेर हेर्नलाई। अनि फेरि फर्केर पराल बोकेकै ठाउँमा आउने, अनि पराल बोकेर लाने। कतिचोटि लाने पराल हामीले? 20 चोटि, 40 बिट कति हुन्छ? 40 चोटि, 80 बिटा। अनि त्यस पछाडि चिया सिया बनाएर खाने।
अनि तोरी खन्न जाने
तोरी खेल्न आज भ्याइँदैन, यस्तो छ जाडोमा।
हुन्छ।
जाडो हुनुको बेग्लै मजा छ कि यहाँनिर काम।
काम गर मात्रै भुइँमा भुइँमा हेर्दैन अर्को
हामी अरू बेला घाँस चोर्न आउने यतातिर हो कि, हामी बाख्रालाई घाँस सास काट्न आउने यता पारिपट्टि, यता गढगाउँ भन्छ कि साथीहरू। हामी चाहिँ टक्क आइपुग्यौँ हाम्रो खेतमा। उखेल्दै हुनुहुँदो रहेछ यहाँनिर। वहाँनिर आन्टीहरूले चाहिँ उखेल्दै हुनुहुँदैछ। यो चाहिँ हामीले अध्या दिएको नि त, अनि उहाँहरूले गर्नुहुन्छ, अनि उहाँहरूले नै उखेल्दै हुनुहुँदो रहेछ। आन्टी उखेल्न धमाधम उखेल्दै हुनुहुन्छ। ठिकै छ, ठिकै ठिकै छ। आज सक्नुहुन्छ?
उता हरियो होइन।
हामी चाहिँ खेत हेरेर पनि फर्किसक्यौँ, तोरी हेरेर। हामी यो खोला नागेर चाहिँ बाख्रालाई घाँस काट्न चोर्नलाई जान्थ्यौँ कि साथीहरू यहाँबाट यसरी। यहाँनिर अहिले चाहिँ अब अलिअलि घाम देखा पर्न थाल्यो है बल्ल। अब चाहिँ अलिक के भन्छ हुस्सु उग्रिन थाल्यो क्या। भारी पनि लगाइसक्यौँ।
ल ल छिटो गर।
अब हाम्रो हिँड्ने बेला भयो। भारी लडाएर गाह्रो भइसक्यो।
एउटा बोक्नु त। ल।